यो माया भन्ने चिज पनि अचम्मको हुन्छ क्या साथी हो। हामी अरूलाई भन्ने गर्छौँ नि, जबसम्म आफूलाई पर्दैन तबसम्म त्यो अरूलाई प्याच्च भन्ने हो कि। त्यही कुरा जब आफूमाथि पर्छ नि अनि खुम्चिने हो कि चुपुक्क परेर होइन। माया बिना त संसारै चल्दैन क्या साथी हो। भनाइ नै छ नि, मर्ने बेलाको जस्तो माया र रिस उठ्ने बेलाको जस्तो रिस नउठेको भए यो संसार नै चल्दैन थियो भनेर। मान्छेको मन हो होइन। मान्छे एउटा जीवित प्राणी एउटा उस भइसकेपछि जसको पनि मन चाहिँ चसक्क चाहिँ भइहाल्छ के। त्यो समय अनुसारको लेभल अनुसारको माया हुन्छ के। माया धेरै प्रकारको हुन्छ के। ए भनौँ न, हामी हाम्रो घरमा जति नै राम्रो बुढी होस्, जति नै राम्रो ह्यान्डसम बुढो होस्, हामी काम गर्दै जाँदा अफिसमा होस्, यति नै होस् कि हामी स्कुटी कुनै गाडी ट्याक्सी चलाएर हिँड्दा पनि कहिल्यै नदेखेको मान्छे भनौँ न एक्कासी त्यो रोडमा एकछिन भेट्छ नि, एकछिन भेटघाट गर्दा पनि चसक्क नजर यस्तो जुत्दा पनि त्यो पनि एक प्रकारको माया हो क्या। त्यो केही छिनको लागि पनि त्यतिखेर खुसी दिन्छ क्या त्यो मायाले पनि। न त्यो मान्छेसँग भेट्छ, न त्यो मान्छेले काहीँ देखेको थियो होइन, रोडमा भनौँ, कुनै पनि ठाउँमा जाँदा भनौँ, कुनै सपिङ गर्न जाँदा होस्, अब कुनै एयरपोर्टमा जाँदा होस्, कुनै पनि कामको सिलसिलामा काहीँ जाँदा कुनै मान्छेसँग हाम्रो नजरिया मेलाप हुन्छ क्या। कतिखेर कस्तो ठोकिन्छ नि, कहिले कहिले नजरिया मेलाप हुँदा पनि त्यतिखेर पनि मायाको भाव चाहिँ बगिरहेको हुन्छ कि। फुलको बास्ना हुन्छ नि, हामी राति हिँड्दाखेरि गोदावरी फुल अनि त्यो कुनै कुनै फुलहरू कति मिठो बास्ना आइरहेको हुन्छ नि। माया पनि एउटा फुलको सुगन्ध जस्तै हो रे के साथी हो। माया गर्नलाई उमेरले छेक्दैन, जातले छेक्दैन, त्यसको विगतले छेक्दैन, त्यसको रूप धन सम्पत्तिले छेक्दैन के। त्यसको अनुहारै नदेख्दा पनि यति सबै छोप्दा पनि यदि कोहीसँग मेल खान गएको छ भने, नजरिया मिलाप भएको छ भने त्यो मान्छेसँग बोल्नै पर्छ भन्ने छैन, त्यो मान्छेसँग भेट्नै पर्छ भन्ने चाहिँ हुँदैन के। त्योसँग एकछिन झस्स हेर्दा यस्तो ठोकिँदा पनि कतिखेर मनमा चसक्क मायाको अभाव चाहिँ झल्किरहेको हुन्छ के, यादहरू आइरहेको हुन्छ, पलहरू चाहिँ भइरहेको हुन्छ के। त्यही भएर माया कोही कोही मान्छे भन्छ नि, यो चाहिँ मेरो मान्छे हो, यो चाहिँ म बाहेक अरूसँग नबोले पनि हुन्थ्यो होइन, मैसँग मात्रै बोले नि हुन्थ्यो, म पनि अरूसँग बोल्दैन। त्यो सब त्यो केही पलको लागि मात्रै हो कि। मान्छेको मन कतिखेर बदलिन्छ, समय कतिखेर बदलिन्छ, सबैको समय हो होइन, सबैको मन सधैँ एकनास हुँदैन नि त होइन र। कस्तो लाग्छ तपाईँहरूले चाहिँ होइन? त्यही भएर माया गर्नलाई होइन, माया छ रे भन्दैमा त्यो माया आफ्नै हुनैपर्छ, सँगै जुल्ठेरै बस्नुपर्छ, सँगै सुत्नुपर्छ भन्ने छैन कि। माया धेरै प्रकारको हुन्छ। कुनै कुनै मायाहरू आफूसँग नहुँदा पनि, आफ्नो नहुँदा पनि, आफूभन्दा कति टाढा हुँदा पनि त्यो मायासँग पनि फिल गरेर पनि खुसी भएर मान्छेहरू जिन्दगी त्यत्तिकै पनि बिताइरहेको छ के। त्यही भएर मैले भन्न खोजेको नि, कतिखेर कोसँग के हुन्छ, माया हुन्छ, त्यो पनि एउटा समय हो के, पल हो, जो पायो त्यहीसँग हुँदैन होइन। त्यो बस्छ क्या, त्यो जसको पनि हुन्छ। त्यो मन चसक्कै भएन, कोहीलाई देखेर कनेक्ट नै भएन, कोहीसँग देखेर मनमा मनै पलाएन भने त्यो त उसै भयो नि, भइगयो नि होइन र। कस्तो लाग्छ हजुरहरूलाई चाहिँ? त्यही भएर कोही कोहीसँग बोल्दा होइन, कोहीसँग मुसुक्क हाँस्दा कोही खुसी हुन्छ, एकछिन भए पनि उसको मनलाई आनन्द मिल्छ भने त्यो पनि एक प्रकारको चाहिँ माया हो क्या साथी हो। माया छ रे भन्दैमा त्योसँग सुत्नै पर्छ, बिहे गर्नै पर्छ, बस्नै पर्छ भन्ने छैन। त्यो मान्छेसँग हाई हालो भनेर मुसुक्क हाँस्दा पनि त्यो पनि एउटा मायाको भाव हो के। के छ र जिन्दगी, हामी सबै यहाँ क्षणिक हो कि, केही बाचुन्जेल यहाँ यहाँ यताउता गर्दा रमाउने त हो नि। एक दिन हामी सबै मरेर जाने हो, सधैँभरि यहाँ बस्ने त कोही होइन। त्यही भएर रिस डाहा कसैसँग नगर्नु। कोहीसँग बोल्दा तपाईँ खुसी हुन्छ, कसैले हेर्दा तपाईँ खुसी हुन्छ, कसैले लुकीछुकी हेर्दा तपाईँको मन आनन्द हुन्छ भने हेर्नुहोस् लुकेर, बोल्नुहोस् मुसुक्क हाँसेर। कसैले मन पराउनु, कसैले माया गर्दा खिँदैन त्यो। बिहे गर्नुपर्छ भन्ने छैन, सँगै बस्नुपर्छ भन्ने छैन ल। आफ्नो जिम्मेवारी कर्तव्य सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ। खुसी हुनुहोस्, केही छैन।